किर्तिपुरमा मैले बिएड जोइन गरेँ, एउटा स्कुलमा पढाउँथेँ म। त्यही पढाउने क्रममा चाहिँ एक दिन के भयो भने म यो हामी बिएड गर्दाखेरि अभ्यास शिक्षण गर्न पर्थ्यो, प्र्याक्टिस टिचिङमा जानुपर्ने। प्र्याक्टिस टिचिङमा जानको लागि मैले त्यो स्कुल छोडेर म प्र्याक्टिस टिचिङमा जान सक्दिनँ थिएँ। अनि म अभ्यास शिक्षण पनि एक पिरियड कुनै स्कुलमा गर्न पाएर यता अर्को स्कुलमा पनि कन्टिन्यू पढाउन पाए हुन्थ्यो भन्ने लागिराखेको थियो। नेपाली युवक माध्यमिक विद्यालय चाहिँ मा मैले छाने अभ्यास शिक्षणको लागि। त्यहाँ कोही चिनेको थिइनँ मैले, कसै न कसैको माध्यमद्वारा त्यहाँको प्रिन्सिपललाई कन्भिन्स गर्न पर्थ्यो। अनि थाहा पाएँ हाम्रो सोम पनेरू सर त्यहाँ टिचिङ गर्नुहुन्थ्यो त्यति बेला। अनि यसो हेरेँ होइन, गोर्खाकै मान्छे, मैले गएर सोम सर म यता पढाइराखेको छु, मैले छोड्न मिल्दैन, मलाई चाहिँ त्यहाँ एक पिरियड तपाईँले भनिदिनु पऱ्यो, भइहाल्छ नि भन्नुभयो। लिएर गएर उहाँले परिचय गराइदिनु भयो, मेरो जिल्लाको भाइ उसलाई चाहिँ, हजुर, उहाँलाई चाहिँ अभ्यास शिक्षणमा चाहिँ हामीले एक पिरियड मिलाइदिन पऱ्यो, त्यो भयो भने उहाँले जागिर छोड्न पर्दैन भन्ने कुरा आयो।
उहाँ चाहिँ सोम पनेरू होइन त?
ल ठिक छ भन्यो। अनि त्यसपछि त्यहाँबाट सुरु भयो होइन यात्रा चाहिँ। उहाँले मैले त्यहाँ 45 दिन पढाएँ। सम्भवतः मैले पढाएको उहाँले त्यहाँ देखेको हुनुपर्छ होइन, मैले कस्तो पढाएँ भन्ने कुरा। अनि त्यसपछि म अर्को एउटा स्कुलमा काम गरिराखेको बेला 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 सोम सर आउनुहुन्थ्यो। अनि उहाँले मैले पढाएको हेर्नुहुन्थ्यो। मलाई अब आफूले भन्दाखेरि भन्दा अब्जर्भ गर्ने मान्छेले भनेको चाहिँ राम्रो सुनिन्छ होला। मलाई चाहिँ यो पढाउने तरिका जसरी मैले सिकेँ, जसरी मलाई पढाइयो र मैले पढाएको बुझ्दिनँ थिएँ भने त्यहाँ काहीँ न काहीँ शिक्षकको समस्या छ जस्तो लाग्थ्यो, उहाँहरूको पढाउने शैलीमा समस्या छ जस्तो लाग्थ्यो। अनि मलाई चाहिँ फरक ढङ्गले पढाउन मन लाग्थ्यो। टेक्स्ट बुक नराखिकन पढाउँदा के हुन्छ, शिक्षकले भन्दा विद्यार्थीले बढी बोल्न दिँदा के हुन्छ, सिकाउने कुरा प्रश्नबाट सुरु गर्दा के हुन्छ, पाठबाट भन्दा होइन, अनि विद्यार्थी विद्यार्थी बिचमा अन्तर्क्रिया गराएर सिकाउँदा के हुन्छ भन्ने मलाई मनमा लाग्थ्यो। जति बेला मलाई मनमा लाग्थ्यो, मलाई थ्योरी थाहा थिएन किन यसरी पढाउनुपर्छ भन्ने, तर यो तरिकाले पढाउँदा फेरि ठिक हुन्छ, विद्यार्थीले इन्जोय गर्छन् भन्ने चाहिँ लाग्थ्यो। अनि म त्यसरी पढाइराख्थेँ। अनि सोम सर पनि बेला बेला आइराख्नुहुन्थ्यो स्कुलमा, अनि यसो हेर्नुहुन्थ्यो यो क्लास चाहिँ किन यस्तो लाइभली देखिन्छ होइन, त्यो चिजले पनि उहाँलाई काहीँ न काहीँ हिट गरेको हुनुपर्छ होइन उहाँले। अनि पछि उहाँले के गर्नुभयो भने सोम सरले नै विभिन्न जिल्लाहरूमा तालिम चलाउनुहुन्थ्यो शिक्षकहरूको लागि। अनि त्यसपछि त्यो शिक्षक तालिममा पनि मलाई लिएर जानुभयो। मैले पनि त्यहाँ अरू टिचरहरूलाई ट्रेनिङ दिएँ होइन, त्यो सन् 2000 भन्दा अगाडिकै कुरा। अनि त्यो ट्रेनिङ दिइसकेपछि त्यहाँ शिक्षकहरूले चाहिँ पछिल्लो वर्ष अर्को ट्रेनिङमा को ल्याउने भनेर सोद्धाखेरि चाहिँ होइन, अघिल्लो वर्ष जो अलिकति सानो एउटा फुच्चे भाइ जो आउनु भएको थियो उहाँले दिएको चाहिँ गजब छ है ट्रेनिङ, उहाँलाई ल्याउनु पाए हुन्थ्यो भनेर त्यो गाउँको शिक्षकहरूले भन्नुहुँदो रहेछ होइन। अनि होइन यो वर्ष चाहिँ जानु पऱ्यो तपाईँ ट्रेनिङ दिन भन्नुभयो, हामी गइयो, तालिम दियौँ। अनि त्यही प्रसङ्गमा चाहिँ उहाँले धादिङमा सोम सरले चाहिँ एउटा कम्युनिटी स्कुल खोल्नु भएको थियो। त्यो कम्युनिटी स्कुलमा टिचरहरूलाई चाहिँ नियमित तालिम दिनुपर्ने। अनि सोम सरले फेरि रिक्वेस्ट गर्नुभयो, मेदिनजी तपाईँले त्यहाँ ट्रेनिङ दिनु पऱ्यो टिचरहरूलाई भन्नुभयो। फेरि म यता चाहिँ एकदम अकुपाइड नै थिएँ होइन, विक डेमा चाहिँ बिहान 6 बजेदेखि बेलुका 6-7 बजेसम्म पढाउँथेँ। बिहान एउटा +2मा चाहिँ भाइस प्रिन्सिपल थिएँ, दिउँसो स्कुलमा चाहिँ कोअर्डिनेटर थिएँ, बेलुका सरस्वती क्याम्पसमा पनि पढाउँथेँ। समय थिएन, तर पनि उहाँले तपाईँ विकेन्डमा गएर ट्रेनिङ दिए पनि हुन्छ भन्नुभयो। करिब 2 वर्ष म चाहिँ शुक्रबार यहाँबाट धादिङ जान्थेँ, अनि शनिबार दिनभरि त्यहाँको शिक्षकलाई ट्रेनिङ दिन्थेँ, बेलुका फर्किन्थेँ। हप्ताको त्यो रुटिन चाहिँ त्यसरी नै चल्थ्यो। 2 वर्ष ट्रेनिङ दिइसकेपछि त्यो टिचरहरूमा आएको परिवर्तन, शिक्षकले विद्यार्थीलाई गर्ने व्यवहार, शिक्षकको पढाउने शैली होइन, यो सबै चिजमा चाहिँ केही सकारात्मक परिवर्तनहरू उहाँले देख्नुभयो। अनि त्यो देखिसकेपछि मलाई लाग्छ त्यही बिन्दुले चाहिँ सोम सरलाई इन्करेज गरेको हुनुपर्छ कि यो मान्छेलाई मैले भविष्यमा बनाउने स्कुलको लिडर बनाएँ भने स्कुल राम्रो चलाउन सक्छ भन्ने लागेको हुनुपर्छ भन्ने लाग्छ मलाई।
अनि त्यसपछि सोम सरले एक दिन बोलाउनु भयो अफिसमा, म गएँ। ल हामीले चाहिँ एउटा स्कुल खोल्ने प्लान गरेका छौँ, त्यो स्कुलमा चाहिँ तपाईँ लिडर बनिदिनु पऱ्यो भन्नुभयो। खुसी लाग्यो होइन, किनभने मैले जुन काम गरेर उहाँले अब्जर्भ गर्नुभएको थियो त्यो देखिसकेपछि चाहिँ ट्रस्ट गर्नुभयो भन्ने लाग्यो। अनि त्यसपछि सोम सरले चाहिँ गाई युलेनसँग कुरा गर्नुभयो, ल स्कुल खोल्ने, उहाँ गाई चाहिँ रेडी हुनुहुन्थ्यो होइन इन्भेस्ट गरिदिनको लागि। अनि सोम सरले नै मलाई ल त्यसो भने तपाईँ एउटा राम्रो टिचर्स कलेज खोजौँ ताकि एउटा राम्रो लिडर चाहिँ तयार गरिदिन सकोस् त्यो टिचर्स कलेजले, कहाँ पढ्ने खोजौँ भन्नुभयो। त्यही प्रसङ्गमा हामीले सोम सर जुन नेपाल युथ अपर्च्युनिटी फाउन्डेसन भन्ने थियो त्यति बेला, त्यहाँ चाहिँ त्यसको जो संस्थापक हुनुहुन्थ्यो होइन हाम्रो ओल्गा मोरे, उहाँलाई चाहिँ रिक्वेस्ट गर्नुभयो मेदिनलाई चाहिँ हामी पढ्न पठाउँछौँ, बेस्ट टिचर्स कलेज खोजिदिनु पऱ्यो भनेर। अनि ओल्गा दिदीले नै, हामी उहाँलाई दिदी भन्छु म चाहिँ, अहिले हुनुहुन्न, अनि ओल्गा दिदीले नै उहाँले चाहिँ के यसो हेर्दाखेरि युएसमा पनि र संसारमै पनि प्रोग्रेसिभ एजुकेसनको बेस्ट एजुकेटर र लिडर तयार गर्ने संस्था चाहिँ Bank Street Graduate School of Education उहाँले पत्ता लगाउनु भयो र उहाँले जोड दिनुभयो। जोडिसकेपछि हामीले अब इमेल गऱ्यौँ, करेस्पोन्डेन्स भयो, ब्याङ्क स्ट्रिटले मलाई एक्सेप्ट गर्यो उनीहरूको advance master degree in education लिडरसिपको लागि। अनि त्यसपछि मलाई सोम सरले युएस पठाउनु भयो। मैले त्यहाँ 3 सेमेस्टरमा एजुकेसन लिडरसिपको मास्टर्स कम्प्लिट गरेर म 2004 को जुनमा चाहिँ नेपाल फर्केँ। अब यसरी सोम सरसँग, गाईसँग र ओल्गा दिदीसँगको चाहिँ सम्बन्ध यसरी विकास भएर अनि स्कुल खोल्ने अवस्थामा आयो।
सो आज फर्केर हेर्दाखेरि एउटा गोर्खाको केटो जो संस्कृत होइन त, if I'm not मिस्टेकन, संस्कृतमा पनि एकदम हजुर अब्बलै हुनुहुन्छ क्यारे, if I'm not mistaken होइन, गोर्खाबाट आएको एकजना यङ केटोलाई चाहिँ होइन, उसलाई चाहिँ हामी चाहिँ विदेश पठाउँछौँ, सिकेर आइसकेपछि चाहिँ इन्स्टिट्युसन चाहिँ एउटा खोल्नुपर्छ भनेर।
हजुर, यस, हजुर।
बसु बसु लागेन अमेरिका?
होइन, एउटा मिसन लिएर गइएको थियो होइन, र त्यहाँ कहिले पनि बस्न मन लागेन। कम्प्लिट गरेको हप्ता दिनमा नै फर्केर नेपाल आएँ।
May 2006 भनेपछि 20 वर्ष अगाडि चाहिँ 64 स्टुडेन्ट्स, 24 फ्याकल्टी, त्यो हिसाबले चाहिँ हजुरहरूले चाहिँ सुरु गर्नुभएको रहेछ होइन त?
हजुर,
तर त्यो पृष्ठभूमि थोरै बाँधिदिनुहोस् न।
अलिकति हजुरलाई बताइदिउँ। हामीले त्योभन्दा अगाडि एउटा ब्याकग्राउन्ड वर्क गरेका थियौँ। ब्याङ्क स्ट्रिट अप्रोच टु त्यो ब्याङ्क स्ट्रिट चाहिँ कलेज मात्रै होइन, त्यो अप्रोच टु एजुकेसन पनि हो होइन। यो जन डुवीसँगै काम गर्नुभएको लुसी स्प्यागो मिसेल भन्नेले प्रोग्रेसिभ एजुकेसनको ल्याब स्कुल खोल्नु भएको न्युयोर्कमा चाहिँ Bank Street School for Children भन्ने छ। अनि त्यो ल्याब स्कुलमा काम गर्नको लागि चाहिँ टिचर पनि तयार गर्न पऱ्यो भनेपछि ग्रेजुएट स्कुल खोले हो होइन। अनि जो टिचरहरू चाहिँ जो स्टुडेन्ट ग्रेजुएट स्कुलमा पढ्छन् त्यहाँ इन्टर्नसिप पनि गर्न पाउँछन्। साँच्ची नै बेलुका चाहिँ सिक्ने, दिनभरि हेर्न पाइन्छ त्यो सिकेको कुरा कसरी अप्लाई भयो भन्ने कुरा चाहिँ होइन। त्यस्तो खालको मोडल, युनिक मोडल छ त्यो चाहिँ। अनि म फर्किसकेपछि अब धेरै चिजहरू हाम्रोभन्दा फरक थियो त्यहाँनिर होइन। पाठ कसरी सुरु गर्ने, अनि विद्यार्थीलाई एक्टिभिटीमा कसरी इङ्गेज गर्ने, टिचरको भूमिका चाहिँ कसरी गाइड एट the side बनाउने होइन। हाम्रो त सेज अन the stage हो नि त, त्यसलाई कसरी कन्भर्ट गर्ने, एउटा विद्यार्थीको क्युरियोसिटीलाई बाहिर कसरी ल्याउने, अनि उसलाई त्यो उसको क्युरियोसिटीलाई चाहिँ एक्सप्लोर कसरी गराउने, सिक्ने कुरा कसले डिसाइड गर्ने, शिक्षकले हो कि विद्यार्थीले हो कि अथवा पाठ्यपुस्तकले हो कि पाठ्यक्रमले हो, त्यो विभिन्न चिजहरू चाहिँ हाम्रो कन्टेक्स्टमा लागु हुन्छ कि हुँदैन, गर्न सकिन्छ कि सकिँदैन भनेर सोम सरले नै मलाई चाहिँ 24जना टिचरहरू जम्मा गरेर तपाईँ ट्रेनिङ दिनुहोस् भनेर 4 महिना मैले ट्रेनिङ दिएको थिएँ। त्यो 4 महिना ट्रेनिङ दिइसकेपछि म के कन्क्लुजनमा पुगेँ भने युनिभर्सिटीको फ्रेस ग्रेजुएट हायर गरियो भने हाम्रो अप्रोचले नेपालमा काम गर्छ हामीले सोचेको जस्तो। 18-20 वर्ष एउटा कक्षा कोठामा बिताइसकेको शिक्षकलाई लिएर आएर हामीले टिचर बनायौँ भने चाहिँ हामी फेलियर हुने चान्सेस बढ्छ भन्ने त्यो लर्निङ भयो 4 महिनामा चाहिँ, होइन। किनभने त्यो पुरानो टिचरलाई तालिम दियो, ट्रेनिङ लिउन्जेल चाहिँ हुन्छ भन्ने, ठिक छ भन्ने, अनि फेरि अभ्यासमा गयो, फेरि पुरानै पारामा फर्किने। अनि त्यसपछि मैले के भने नि, अब हामी टिचर लिने हो भने चाहिँ फ्रेस ग्रेजुएट लिएकौँ युनिभर्सिटीको। जति बेला मलाई लाग्छ म 32-33 वर्षकै उमेर थियो होला मेरो प्रिन्सिपल भन्दाखेरि, र सबै टिचर चाहिँ मभन्दा उमेरले कम टिचर हायर गरेर सुरु गरियो।
If you love what we are doing, make sure that you subscribe and turn on notification.